यदि हामी अधार्मिक मानिसको कुनै परिभाषा गर्न चाह्यौँ भने त्यो परिभाषा यस्तो हुन सक्दैन कि त्यो मानिस जसले ईश्वरमा विश्वास गर्दैन, किनकि त्यस्ता धेरै मानिसहरू भएका छन् जसले ईश्वरलाई मान्दैनन् तर गहिरो धार्मिक छन्। महावीर छन्, बुद्ध छन्, उनीहरूले ईश्वरलाई मान्दैनन् तर परम धार्मिक छन्। उनीहरूको आस्तिकतामा, आन्तरिक श्रद्धामा रत्तीभर पनि सन्देह छैन। र यदि बुद्ध र महावीरको धार्मिकतामा सन्देह भए यो पृथ्वीमा कोही पनि धार्मिक हुन सक्दैन। अधार्मिक मानिस उसलाई भन्न सकिन्न जो ईश्वरलाई मान्दैन। अधार्मिक उसलाई पनि भन्न सकिन्न जो वेदलाई, बाइबललाई वा कुरानलाई मान्दैन। अधार्मिक मानिस केवल उसलाई भन्न सकिन्छ जसको मन सधैँ दौडिरहेको छ, जसले स्थिर मनको कुनै अनुभव गरेको छैन। फेरि त्यो जोसुकै कुरा मानोस्, ईश्वर, आत्मा, वेद, बाइबल वा कुरान, यदि उसको मन दौडिरहेको छ भने त्यो मानिस धार्मिक होइन। र फेरि त्यो जो केही पनि नमानोस् तर उसको मन स्थिर छ भने त्यो मानिस धार्मिक हो, किनभने मन जहाँ ठहरिन्छ त्यहीँ उस परम सत्तासँग सम्बन्ध जोडिन्छ। त्यसलाई हामी के नाम दिन्छौँ त्यो गौण कुरा हो। कसैले उसलाई ईश्वर भन्यो भने त्यो उसको इच्छा, कसैले आत्मा भन्यो भने त्यो पनि उसको इच्छा, कसैले कुनै नामै नदियोस् वा मौन रहोस् त्यो पनि उसको इच्छा। कोही उसलाई शून्यता भन्छ, कोही मिटिनु भन्छ, कोही पूर्णता भन्छ। ती सबै शब्दहरू गौण छन्। मुख्य कुरा जहाँ मन ठहर्यो त्यही मानिस धार्मिक भयो। यो मनलाई ठहर्याउने उपायका लागि कृष्णले जुन शब्द प्रयोग गर्नुभएको छ त्यो बुझ्न सकेपछि यो सूत्रमा प्रवेश सहज हुन्छ। बुझ्नु भन्ने शब्द पनि अलि अधुरो छ, किनकि हामी धेरै कुरा बुझ्छौँ तर वास्तवमा बुझाइ हुँदैन। सायद उचित हुन्छ भन्न त्यो सूत्रलाई करी हेर्नु, अनुभव गर्नु, केवल बुझ्नु होइन। कृष्णले भनेका छन्, निश्चल ध्यान योगमा जो स्थापित हुन्छ ऊ म भित्र एकरूप भएर ठहरिन्छ। अब निश्चल ध्यान योग के हो त्यो म तपाईलाई भनिसकेको छु, तर कसरी गर्न सकिन्छ त्यो आज भन्न चाहन्छु। के हो भन्ने कुरा बुझ्नु एक कुरा हो, तर कसरी भन्ने कुरा पूर्णतै अर्को कुरा हो। र प्रक्रियामा नउत्रिन्दासम्म कुनै पनि बुझाइले काम गर्दैन। त्यसैले धेरैजसो बुझ्दछु भन्ने मानिसहरू वास्तवमा सबैभन्दा नबुझ्ने हुन्छन्। उनीहरू सबै कुरा बुझ्छन् तर अनुभव गरेका हुँदैनन्। साँचो कुरा त के हो भने उनीहरूलाई लाग्छ अब जान्नुपर्ने केही बाँकी छैन। शब्दहरू त उनीहरूसँग भण्डारमा हुन्छन् तर अनुभवको एक कण पनि हुँदैन। ध्यान अनुभूति हो, ज्ञान होइन। ध्यानका सयौं प्रकार छन् र सयौं बाटाहरू छन् जसबाट मानिस त्यही बिन्दुसम्म पुग्न सक्छ जहाँ मन ठहरिन्छ। अब म तपाईलाई एउटा सानो सरल प्रक्रिया बताउँछु जसले तपाईलाई स्थिर मनको झल्को दिन थाल्छ। र यदि तपाईलाई निश्चल मनको सानो झल्को पनि मिल्न थाल्यो भने तपाईको जीवन रूपान्तरित हुन थाल्छ। भित्रै नयाँ मानिस जन्मन थाल्छ, पुरानो मानिस पग्लन थाल्छ। नयाँ चेतना, नयाँ केन्द्र, नयाँ दृष्टिकोण, नयाँ अस्तित्वको अनुभूति उत्पन्न हुन्छ। जसरी अन्धो मानिस अचानक आँखा खोल्छ वा बधिरले कान पाउँछ वा मरेको मानिस पुनर्जीवित हुन्छ, ध्यानको अनुभव पनि यस्तै चेतनाको क्रान्ति हो। मन त एउटा अन्डा हो। अन्डा फुट्दा भित्रको चराचुरुङ्गी आकाशमा उड्छ, तर यदि अन्डा फुट्दैन भने जुन अन्डा पक्षीलाई बचाउनुको लागि थियो त्यही उसको कफन बन्छ। त्यसैले मन फुट्नै पर्छ। मन आवश्यक छ, किनकि बिना मन मानिस जन्मन सक्दैन, तर अन्डा जस्तै केवल एक सीमासम्म। त्यसपछि यही मन शत्रु बन्छ, यही कारागार बन्छ। हाम्रो मन धेरै जन्मदेखि सँगै आएको जेल हो, तर भित्रको पन्छी चेतना डराउँछ, यो फुट्यो भने म हराउँछु। त्यो डर नै हाम्रो बाँध हो। त्यसैले जब कोही तपाईलाई भन्छ तपाईको शरीर बिरामी देखिन्छ, तपाई नआक्रोशित हुनुहुन्न। तर जब कोही भन्छ तपाईको मन बिरामी देखिन्छ, तपाई क्रोधित हुनुहुन्छ।
किनकि हामी शरीरसँग दूरी राख्न सक्छौं, तर मनसँग हाम्रो तादात्म्य छ। हामी आफूलाई मन ठान्छौं। ध्यान भनेको यही तादात्म्य तोड्ने कला हो, मनको पार जाने बाटो हो। अब एउटा सानो अभ्यास सुनाउनुहोस् जसले तपाईलाई यो अन्डाबाट बाहिर ल्याउन सक्छ। जब बच्चा आमाको गर्भमा हुन्छ, त्यो अवस्था ध्यानको मूल सूत्र हो। गर्भमा बच्चाको न त हृदय धड्कन्छ न मस्तिष्क काम गर्छ, तर चेतना सक्रिय हुन्छ नाभिमा। त्यसैले जो मनको पार जान चाहन्छ उसले हृदय र मस्तिष्क पार गरेर पुनः नाभिमा फर्कनुपर्छ। यदि तपाईँ आफ्नो चेतनालाई नाभिमा अनुभव गर्न सक्नुभयो भने तपाईको मन तुरुन्तै स्थिर हुन्छ। अब प्रक्रिया यस्तो छ। जस्तै मुसलमान वा सुफी साधक नमाज पढ्दा बस्छन्, त्यस्तै घुँडामा बस्नुहोस्। आँखा बन्द गर्नुहोस्, शरीर ढिला पार्नुहोस्, श्वास सहज र मृदु बनाउनुहोस्। श्वास बलजफ्ती रोकिनु हुँदैन, केवल शान्त हुनुहोस्। श्वासको हल्का स्पन्दन पेटमा माथि तल भइरहेको हुन्छ, त्यही ध्यान पुर्याउनुहोस् नाभिमा। थोरै बेरमा शरीर स्वतः झुक्छ र टाउको जमिनमा छुन्छ, त्यसलाई रोक्नु पर्दैन। त्यही नै त्यो मुद्रा हो जसमा बच्चा गर्भमा हुन्छ। त्योभन्दा गहिरो शान्त अवस्था संसारमा अर्को छैन। ध्यान नाभिमा राख्नुहोस्। कहिलेकाहीँ ध्यान हट्छ, आवाज आउँछ, विचार आउँछ, चिन्ता नगर्नुहोस्। फेरि सम्झनुहोस्, ध्यान हट्यो र फेरि नाभिमा फर्कनुहोस्। न त लड्नुहोस्, न त दोष दिनुहोस्, केवल फर्कनुहोस्। यही बाटो हो निश्चल ध्यान योग।
र कम्तीमा 40 मिनेटसम्म र यदि सकिन्छ भने जतिसुकै लामो समय त्यो बच्चा जस्तै अवस्थामा रहनुहोस् जस्तो गर्भमा बच्चा हुन्छ। सम्भावना त यही हुन्छ कि 2, 4, 8 दिनको अभ्यासमै तपाईभित्र गहिरो निश्चलता अनुभव गर्न थाल्नुहुनेछ। ठ्याक्कै बच्चा जस्तै सरल चेतनामा प्रवेश हुनेछ, मन स्थिर महसुस हुनेछ। जति तपाईको चेतना नाभिको नजिक हुनेछ, त्यति लामो समय मन ठहरिनेछ र जब नाभिमा रहन सहज हुन्छ, तब मन पूर्ण रूपमा ठहरिन्छ। मन पनि चल्छ, हृदय पनि चल्छ, तर नाभि चल्दैन। मनको पनि दौड छ, विचारको पनि दौड छ, भावनाको पनि दौड छ, तर नाभिको कुनै दौड छैन। यदि ठिकसँग बुझियो भने मन सधैँ भविष्यमा हुन्छ, हृदय पनि भविष्यमा हुन्छ, तर नाभि वर्तमानमा हुन्छ, यहाँ र अहिले, just in the moment, here and now. जो मानिस नाभिको नजिक जान्छ, ऊ वर्तमानको नजिक पुग्छ। जसरी बच्चा नाभि मार्फत आमासँग जोडिएको हुन्छ, त्यस्तै हामी पनि एउटा अदृश्य नाभिको द्वारबाट अस्तित्वसँग जोडिएका छौँ। नाभि नै द्वार हो। जस जसलाई कहिल्यै शरीर बाहिरको अनुभव भएको छ, कहिलेकाहीँ अकस्मात मानिसहरूलाई यस्तो हुन्छ, त्यो बेला जब उनीहरू आफ्नो शरीर बाहिर आफूलाई पाउँछन्, उनीहरूले देख्छन् कि ऊ र उनको शरीरबीच शरीरको नाभिबाट कुनै प्रकाशको डोरी जस्तै वस्तु जोडिएको छ। पश्चिमका वैज्ञानिकहरूले त्यसलाई सिल्भर कोड अर्थात् रजत रज्जु भन्छन्। जसरी हामी आमासँग नाभि मार्फत जोडिएका हुन्छौँ, त्यस्तै यो विराट जगत, यो प्रकृतिको गर्भसँग पनि नाभि मार्फत नै जोडिएका छौँ। त्यसैले जब तपाईँ आफ्नो चेतना नाभि नजिक ल्याउनुहुन्छ, मन निश्चल हुन्छ। ईससको एउटा अद्भुत वचन छ, सायद ईसाईहरूले पनि उसको गहिरो अर्थ बुझेनन्। ईससले भनेका छन्, तिमीहरू मेरो पिताको राज्यमा तब मात्र प्रवेश गर्न सक्छौ जब तिमीहरू साना बच्चा जस्तै हुनेछौ। सतही अर्थमा यसको अर्थ हुन्छ हामी बच्चा जस्तै सरल बनौँ, तर गहिरो वैज्ञानिक अर्थमा यसको अर्थ हुन्छ हामी त्यो अन्तिम अवस्थासम्म पुगौँ जसमा बच्चा नभए तापनि केवल आमा हुन्छ। बच्चाको कुनै आफ्नै धड्कन हुँदैन, कुनै मस्तिष्क हुँदैन, ऊ पूर्ण रूपमा आमामा विलीन हुन्छ, आमाको अस्तित्वमा बाँचिरहेको हुन्छ। ठ्याक्कै यही घटना निश्चल ध्यान योगमा घट्छ। तपाईँ समाप्त हुनुहुन्छ र परमात्मासँग एकीभाव हुन्छ। त्यसपछि तपाईँ आफ्नै बलले होइन, परमात्माको बलले बाँच्न थाल्नुहुन्छ। यही अर्थ हो कृष्णले भनेको निश्चल ध्यान योगले म भित्र एकीभाव स्थिर हुन्छ। जसरी बच्चा र आमाबीच भौतिक रूपमा सम्बन्ध हुन्छ, त्यस्तै साधक र परमात्माबीच सूक्ष्म रूपमा सम्बन्ध हुन्छ। यो अभ्यास थोरै गर्नुभयो भने ती अर्थहरू तपाईमा प्रकट हुन थाल्छन् जसलाई शब्दले प्रकट गर्न सकिँदैन। अब यो सूत्रमा प्रवेश गरौँ। जो मेरो भक्ति गर्नेहरू छन्, जसले आफ्नो मन र प्राण म भित्र अर्पण गरेका छन्, जो सधैँ एक अर्कासँग मेरो प्रभावको चर्चा गर्छन्, मेरो महिमा गुनगुनाउँछन् र म भित्रै रमाउँछन्, तिनी नै साँचाका भक्त हुन्। अब यदि तपाईले मेरो पहिलोको कुरा बुझेको छ भने यो सूत्रको अर्थ पूर्ण रूपमा बदलिन्छ, किनभने निश्चल ध्यान योगपछि मात्र यसको साँचो अर्थ खुल्छ, अन्यथा यसको गलत अर्थ गरिन्छ। गीतामाथि हजारौं व्याख्या भएका छन्। धेरैजसो पण्डितहरूले गरेका छन् जससँग ज्ञान छ तर ध्यान छैन। त्यसैले त्यहाँ शब्दको भारी विवाद छ, सयौं अर्थ, सयौं मत, सयौं झगडा। ध्यान राख्नुहोस्, ध्यान त एकै हुन्छ जसले पनि उपलब्ध गराओस्, तर मन त त्यति नै हुन्छन् जतिका मानिस छन्। सायद त्यो पनि कम हो, किनभने एउटै मानिसभित्र पनि धेरै मन हुन्छन्। बिहानको मन फरक, दिउँसोको फरक, साँझको फरक। एकै समयमा पनि मानिसभित्र धेरै मन हुन्छन्। त्यसैले मनोविज्ञान अब भन्छ मानिस पोलिसाइकिक हो, बहुचित्तवान। त्यसैले मनले गरिएको व्याख्या अनगिन्ती हुन्छ। एकै व्यक्तिले पनि 5 पटक गीता पढे, 5वटा अर्थ निकाल्नेछ, किनभने उसको मन बदलिन्छ। मनले गरिएको व्याख्या सतही हुन्छ, बुद्धि र तर्कको संसारमा मात्र, तर ध्यान गहिराईमा पुग्छ। ध्यानले साँचो अर्थ दिन्छ। यदि तपाईले गीता केवल शब्दका अर्थ बुझ्नका लागि पढ्नुभयो भने तपाई गीता चुक्नुभयो। तर यदि ध्यान मार्फत प्रवेश गर्नुभयो भने तब एउटा अद्भुत कुरा घट्छ। गीता, बाइबल, कुरान सबैको अर्थ एउटै हुन्छ। मनले हेर्नेहरूले हजार अर्थ देख्छन्, ध्यानबाट हेर्नेहरूले सबै ग्रन्थमा एउटै सत्य देख्छन्। ध्यान नयाँ दृष्टिकोण दिन्छ, देख्ने, बुझ्ने र अनुभव गर्ने नयाँ तरिका।
त्यसैले मैले भने यो सूत्र अब बुझ अनि फरक पर्छ। यदि हामीले पहिले बुझ्ने प्रयत्न गरेका भए यसको अर्थ हुन्थ्यो वे मेरोमा निरन्तर मन लगाउने, अर्थात् सधैँ परमात्माको स्मरण गर्ने, सधैँ उसको नाम जप्ने र मेरोमा नै प्राण अर्पण गर्ने भक्तजनहरू, अर्थात् म भित्र नै आफूलाई समर्पित गर्ने मानिसहरू। यस्ता मानिसहरू सधैँ मेरो भक्ति, मेरो प्रभावका कुरा गरेर एक अर्कालाई मेरो प्रभाव जनाइरहन्छन् र मेरो गुण र प्रभावको चर्चा गर्दै सन्तुष्ट रहन्छन् र मेरोमा नै रमाइरहन्छन्। त्यो अर्थ सामान्य हुनेछ, जसरी भक्तजन प्रभु चर्चामा, सत्सङ्गमा, ईश्वरको गुणगान र स्तुति गर्नमा व्यस्त रहन्छन्। तर ध्यानबाट बुझ्यौं भने अर्थ पुरै फेरिन्छ। ध्यान यसको सारा दिशा मोडिदिन्छ। मेरोमा निरन्तर मन लगाउने भन्ने अर्थ ध्यानबाट बुझ्नेले जान्नेछ, त्यो मानिस जसको अब मनै छैन, किनकि परमात्मामा मन त तिनैले लगाउन सक्छ जसको मन समाप्त भइसकेको छ। यदि तिम्रो मन अझै चलिरहेको छ भने त्यो संसारमै रहन्छ। बीचबीचमा तिमी परमात्माको नाम लिन सक्छौ, तर मन संसारमै रहन्छ। त्यसैले हामी देख्छौं कथित भक्तजन मन्दिरमा बसिरहेका हुन्छन्, तर यो भ्रममा नपर्नु कि तिनीहरूको मन त्यहाँ छ। मन्दिरमा बस्नु सजिलो छ, प्रभुको नाम उच्चारण गर्न पनि सजिलो छ, तर मनलाई त्यहाँ राख्नु त्यो सजिलो हैन। नानकको जीवनमा उल्लेख छ, एकपटक नानक एउटा गाउँमा गए। त्यो गाउँको मुसलमान नवाबले भन्यो, सुनेको छु तिमी भन्छौ हिन्दू मुसलमान सबै एक छन्। नानकले भने, एक छन् त्यसैले म भन्छु, म भन्छु त्यसैले एक होइनन्। नवाबले भन्यो, आज नमाजको दिन हो, हाम्रा साथ मस्जिदमा नमाज पढ। उसले सोच्यो नानक इन्कार गर्लान्, एक हिन्दू मस्जिदमा जाने छैन। तर नानक खुसी साथ तयार भए।
नवाब केही अचम्ममा पर्यो। उसले भन्यो, तर ध्यान राख, नमाजमा सहभागी हुनुपर्छ। नानकले भने, तिमी नमाज पढ्यौ भने म पनि पढ्नेछु। तर नवाबले बुझेन कि कुरा गहिरो भइगई। तिमी पनि तुरुन्तै बुझेनौ होला। नमाज सुरु भयो। नानक पर्खालको छेउमा अड्डिएर उभिए। नवाब बीचबीचमा झुक्दै नानकलाई हेर्थ्यो, पढ्दैछन् कि छैनन्। नानक नमाज पढिरहेका थिएनन्। नवाबलाई रिस आयो। नमाज बिर्सिए, रिस मात्र आयो, यो मानिस धोकेबाज। नमाज सकिएपछि उन नानकमाथि कराए, तिमी बेइमान हौ, वचन तोड्यौ, पढ्ने भन्यौ पढेनौ। नानकले मुस्कुराउँदै भने, मैले भनेको थिएँ यदि तिमी नमाज पढ्यौ भने म पनि पढ्नेछु, तर तिमी कहाँ पढ्यौ? तिमी त हात खुट्टा चलाएर व्यायाम गर्दै थियौ। मन तिम्रो त मेरोमा थियो, परमात्मामा होइन। त्यसैले म फसे, के गरौँ? मैले वचन दिएको थिएँ, तिमी प्रार्थना गर्थ्यौ भने म पनि गर्थेँ, तर तिमी नै प्रार्थनामा गएनौ। मनको अर्थ नै हो तिम्रो संसारसँगको सम्बन्ध। त्यसैले मनलाई तिमी परमात्मामा लगाउन सक्दैनौ। मन त संसारमै रहन्छ। हो, यदि मन नहोस् त्यो लगाव परमात्मासँग हुन्छ। त्यसैले जब यो सूत्र ध्यानबाट बुझिन्छ, यसको अर्थ हुन्छ मेरोमा निरन्तर मन लगाउने, अर्थात् जसले आफ्नो मन हराएको छ र म भित्र निरन्तर बस्न थालेको छ। मनलाई परमात्मामा लगाउने सकिँदैन, किनकि मनको अर्थ नै रोग हो, तरङ्ग हो, बेचैनी हो। जहाँ मन शान्त र शून्य हुन्छ, त्यहाँ तिमी परमात्मामा पुगिसकेका हुन्छौ। त्यो लगाव चेष्टाविहीन हुन्छ, जहाँ अब प्रयास छैन। अब तिमी भाग्न चाह्यौ भने पनि भाग्न सक्दैनौ। नानकको जीवनमा अर्को घटना। उनी मक्का पुगे। त्यहाँ पवित्र मन्दिरतर्फ खुट्टा फर्काएर सुतिरहेका थिए। पुजारीहरू आए, हल्लाए, उठाएर भने, तिमी अज्ञानी हौ, फकीर हो भनेर हामीले बस्न दिएका थियौं, तर तिमी पवित्र दिशातर्फ खुट्टा फर्काएर सुत्यौ। नानकले हाँसेर भने, शरम त मलाई धेरै लाग्छ, तर समस्या छ, मेरो खुट्टा तिमी त्यतातर्फ फर्काइदेऊ जहाँ परमात्मा छैन। पुजारीहरू मौन भए। कहाँ फर्काउने? कहाँ छ यस्तो दिशा जहाँ परमात्मा छैन? नानकले भने, त्यो नै मेरो समस्या छ, जहाँ पनि फर्काउँछौ उही परमात्मा छ। त्यसैले अब फर्काए पनि के फरक पर्छ? जसको मन हराइसक्छ त्यसले परमात्मामा ध्यान लगाउनु पर्दैन। जहाँ जाओस्, जुन दिशामा फर्कियोस्, उही परमात्मा छ। मन भएको मानिस प्रयास गरेर परमात्मामा लगाउन खोज्छ, तर सक्दैन। तर जसको मन हरायो त्यो चाहेर पनि परमात्माबाट टाढा हुन सक्दैन। जहाँ गए पनि, जहाँ हेरे पनि सबैतिर उही छ। त्यसपछि मेरोमा निरन्तर मन लगाउने भन्ने अर्थ प्रकट हुन्छ। अब तिमी हुनासाथै ऊ भित्र छौ। जस्तै माछा समुद्रमा छ, त्यस्तै तिमी परमात्मामा छौ। तर यो अर्थ ध्यानबाट मात्र खुल्छ, शब्दबाट बुझ्यौ भने उल्टो लाग्छ। मेरोमा निरन्तर मन लगाउने र मेरोमा नै प्राण अर्पण गर्ने भक्तजन, कसले अर्पण गर्ने प्राणहरू? के तिमी गर्न सक्छौ? सोचेर, विचार गरेर, मनपूर्वक। यदि कोही भन्छ म प्राण अर्पण गर्छु, तब पनि ऊ नै निर्णायक हुन्छ। भोलि भन्न सक्छ अब अर्पण फिर्ता लिएँ। त्यो अर्पण होइन। तर ध्यानपछि हुने समर्पण, त्यो तिम्रो कर्म होइन, तिम्रो कृत्य होइन, त्यो तिम्रो असहायता हो। तिमी केही गर्न सक्दैनौ। ध्यानमा प्रवेश गरिसकेपछि थाहा हुन्छ, म प्राण अर्पण गर्नुपर्ने होइन, मेरो प्राण त पहिल्यै परमात्माको हो, मेरो सास उही सास हो, म छुट्टै छैन कि समर्पण गर्न सकौँ, म त पहिल्यै समर्पित छु। त्यो अनुभव म उहीमा बाँचिरहेको छु, ऊ म भित्र बाँचिरहेको छ, त्यसको नाम हो मेरोमा नै प्राण अर्पण गर्ने। तर भाषाको आफ्नै कमजोरी छ, भाषा उल्टो पारिदिन्छ, किनकि सबै शब्द अहंकार केन्द्रित छन्। मानवले भाषा बनाएको हो,
त्यसैले सबै कुरा म वरिपरि घुम्छ। त्यसैले जब हामी अहंकार पारको कुरा भन्न चाहन्छौँ, त्यो कठिन हुन्छ। हामी भन्नै बाध्य हुन्छौँ, समर्पण गर। तर यो वाक्य गलत छ, किनकि समर्पण गर्ने कुरा होइन। जब तिमी गर्छौ, तिमी नै कर्ता रहन्छौ। कर्ताले गर्यो भने त्यो समर्पण होइन। तर हामीले भन्नै पर्छ, समर्पण गर। यथार्थमा भन्नु उपयुक्त हुन्छ, समर्पण हुन्छ, गरिँदैन। तर यो भनेपछि मन फेरि भ्रममा पर्छ। यदि गरिँदैन भने त म के गर्न सक्छु? जब हुन्छ तब हुनेछ। त्यो पनि धोका हो। हामी समर्पण गर्न सक्दैनौँ, तर हामी मनलाई रोक्न सक्छौँ। हामी मनलाई तोड्न सक्छौँ र जब मन टुट्छ, समर्पण हुन्छ। समर्पण ध्यानको छाया हो। ध्यान आयो भने समर्पण स्वतः आउँछ, शान्त रूपमा, आवाजविहीन, आकस्मिक रूपमा। यही समर्पणको इशारा हो, मेरोमा नै प्राण अर्पण गर्ने। त्यसको अर्थ होइन कि भक्तजन प्रभुको गुणगानमा कुरा गर्छन्, ऊ दयालु छ, ऊ महान छ। यस्ता कुरा गरेर कसैलाई परमात्मा जनाउन सकिँदैन। तर जो व्यक्ति एकत्वमा पुगेको छ, उसको पलक हल्लिए पनि परमात्मा झल्किन्छ। उसको हिँडाई, बोलाई, मौन सबैतिर परमात्मा नै बोल्छ। बुद्धलाई सोच, यदि तिनी तिम्रो बीचबाट हिँडिरहेका छन्, के उनलाई भन्नुपर्छ? उनी हिँड्दा पनि परमात्मा बोल्छ। यस्तो भयो बुद्धसँग। जब उनले साधना सुरु गरे र 6 वर्षसम्म कठोर तपस्या गरे, त्यो बेला उनका 5 जना अनुयायी थिए। तर ती बुद्धका भक्त होइनन्, तपश्चर्याका भक्त थिए। उनीहरू प्रभावित थिए कि बुद्ध कस्तो तपस्वी, कति उपवास गर्छन्, शरीर सुकाएका छन्, काँडामा हिँड्छन्। बुद्ध होइनन्, सिर्फ त्यो कंकाल शरीर, त्यो कष्ट उनीहरूका लागि पूजा थियो।